Hello guys, welcome to my channel. It's me Barsha. आज चाहिँ म राम्री भएर मेकअप गरिवरी कतै जान खोजिरहेको छु। म खासै मेकअप गर्दिनँ हैन, अनि कहिलेकाहीँ मेकअप गर्दाखेरि पनि अलिक उत्ताउली देखिन्छ कि, अनि खासै राम्रो सुहाउँदैन मेकअपले पनि हैन। अब फेस पनि ठुल्ठुलो छ नि त। अनि आज म कहीँ जाँदैछु भन्नको लागि चाहिँ आज म बजार सपिङ गर्न जाँदैछु, किनकि जाडो महिना पनि त आयो नि त। जाडो महिना आयो, अब जाडोको लुगाहरू किन्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि म अब बजार जान लागेको। मेरो श्रीमानले चाहिँ मलाई कराएको कराइ हुनुहुन्छ क्या, जाडोको लुगाहरू किन, अब जाडो आइसक्यो, चिसो लाग्छ, अब एक्लै छौ, आफ्नो केयर आफैले नै गर्नुपर्ने हुन्छ, त्यसले गर्दा जाडोको लुगाहरू किन भनेर चाहिँ मलाई उहाँले पैसा पनि पठाइसक्नुभयो। अनि मैले चाहिँ होइन, म अब आफ्नै पैसाले किन्छु नि भन्दाखेरि मैले पनि पठाएको पैसाले कहिलेकाहीँ सदुपयोग गर न, सामानहरू किन भनेर उहाँले मलाई पैसा पठाइदिनु भएको छ। अनि अब आज मैले सामानहरू किनिनँ भने त फेरि भरे गाली खाइन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म बजार जान लागिरहेको छु, I mean इटरीसम्म जान लागिरहेको छु। अब इटरीमा त राम्रो पनि पाउँछ सामानहरू, अनि त्यसले गर्दा म इटरीमा गएर चाहिँ अब जाडोको लुगाहरू अनि अरू पनि के कुराहरू किन्नु पर्ने भएकोले गर्दाखेरि चाहिँ म जान लागेको छु गाइज। अब यत्तिको भएर हिँड्दैछु। मेकअप गर्न पनि खासै केही पनि आउँदैन, अनि मेकअप गर्न पनि आउँदैन, राम्रो पनि सुहाउँदैन। त्यसैले चाहिँ जति आयो जति आउन आयो त्यति गरेँ भनौँ न। अनि त्यसले गर्दाखेरि अब म जान लागेको। अहिले कति बज्यो? अहिले 4 बज्न आँट्यो। आज फ्राइडे हो नि त, आज मेरो छिटो छुट्टी भयो। अनि त्यसले गर्दा अब 4 बज्यो, अब गएर फेरि आइहाल्नु पर्ने हुन्छ। अब जाडोको महिना छ, छिटै रात पनि पर्छ। अनि अब इटरी यहाँदेखि अलिकति टाढै हो, 10-15 मिनटको बाटो छ। गएर सामानहरू किनेर अनि म यहाँहरूलाई पनि भरे देखाउने छु। म त्यो लुगा लगाएर पनि ट्राई गर्नेछु, देखाउनेछु मलाई कस्तो सुहायो सुहाएन भनेर। अनि अर्को कुरा पनि के गाइस, भोलि चाहिँ हाम्रो अफिसबाट पिकनिक जान खोजिरहेको छौँ होइन। अब पिकनिकको लागि पनि त लुगा किन्नु पर्यो, नयाँ लुगा त लाउनु मन लाग्छ नि। अनि त्यही भएर चाहिँ त्यसको लागि पनि लुगाहरू किन्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ जाँदैछु। अब पिकनिकको भ्लग त अब भोलिको दिनमा आउँछ, आज त आउँदैन। त्यसले गर्दाखेरि गाइज अब म यहाँबाट निस्किन्छु, फेरि ढिलो हुन्छ। ल म बाँकी भिडियोहरू हजुरलाई देखाउनेछु है त। गाइज म अब हिँड्दै जाँदैछु। गाडी पनि वास गर्नको लागि अघि दिएको थिएँ, गाडी वास हुँदैछ होला। अनि म अब हिँड्दै हिँड्दै जाँदैछु। अब त्यहाँ गाडी वास भइसकेपछि चाहिँ गाडी लिएर जान्छु। आफ्नो गाडी हुँदा पनि धेरै सजिलो हुन्छ कि, जहाँ जान मन लाग्दा पनि है आफ्नै साधन हुन्छ। So happy. ल अब त्यहाँ गाडी पनि धोइदिइसक्नु होला दाइले। अब त गाडी लिएर म जान्छु, छिट्टो जान्छु, सामान किन्छु अनि फर्किन्छु। मेरो गाडी नुहाएर राम्री भइसकिन्, मभन्दा पनि मेरो गाडी कति धेरै राम्रो छ गाइस। नुहाएर सफा भएर निस्किन्। फाइनली गाइस म पिकनिक जान रेडी भइसकेँ। मैले किनेको हिजो यही हो लुगा गाइस, यही हो जुत्ता। अब म पिकनिक जाँदैछु, टाइम भइसक्यो। ल अब पिकनिकमा गएरै रमाइलोहरू गर्नेछु। र फाइनली गाइस म पिकनिकमा पनि आइसकेँ। यो चाहिँ हाम्रो बेतना सुनसार हो। हामी चाहिँ यहाँ पिकनिक आएको छौँ। त्यो माछा बेच्छन् होला नि। कति धेरै माछा यता देखाउनु त, माछा यता देखाउँदैन। यहाँ हाम्रो सबै साथीहरू आइसक्नु भएको छ होइन।
त्यही भएर हामी वेटिङमा छौँ। अब एकछिनमा सबैजना आएपछि त्यही अनुसार रमाइलोहरू हुन्छ नै। अनि बाँकी भिडियोहरू हजुरलाई म एकछिनमा क्याप्चर गरेर देखाउने छु। एकदम राम्रो छ गाइज यो ठाउँ, हजुर पनि आउनुहोस्, भिजिट गर्नुहोस्। पिकनिकको लागि एकदम राम्रो व्यवस्था पनि छ।
पनि अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गरेँ। अब सबैको नाम मैले वाचन गर्नुभन्दा पनि एक लाइनबाट चाहिँ सबैले आफ्नो आफ्नो परिचय यो हजुर म त हुँदैन, यो हाम्रो अनुशासन पनि होइन, होइन हाम्रो के अरे हाम्रो जिम्मेवारीले पनि त्यसो भन्दैन।
झुलेको हेर्ने
हामीलाई चाहिँ बिल्कुलै।
भयो। भिडियो गर्नु ल,
वर्षा मिसले कति देखिसक्नुभयो?
निकै अलिक पर जानु न।
अब त रेकर्ड राख्नु परेन।
हामी फोटो खिच्न जाँदैछौँ।
कहाँ हो?
होइन मिस? र हामी फोटो खिच्न जाँदैछौँ।
आइ
हामी राम्री राम्री भएर।
लिपस्टिक चाहिँ गइसक्यो।
अँ उतातिर मिस कखन आउँछ देखाउनु। उहाँ चाहिँ हाम्रो ब्युटिफुल मिस। भिडियो खालि कति राम्रो
हेर्नु
आउनु न, छिटो कति राम्रो देखेको आउनु भन्नु कि।
नेपालको सुन्दरता त्यसै झल्किन्छ
अँ त्यसमा अझै कविता मिसको मिठो शब्द।
हो त।
अलिक परै जानु न।
फेवातालमा साइली
पटेको छैन।
ल है ल है ल है।
500 रुपियाँ प्राइज त फाइन तिर्नु पर्यो।
यहाँ कमला मिसले गेम बिगार्दै हुन्छ है। कमला मिसले, कमला मिस सर्नु नै हुन्न। कमला मिसले हो
के हो मधु के अरे औरा पनि।
धेरै ग्याप बनाएर हिँड्नुहुन्छ। अब चाहिँ फेरि यहाँ सम्भावना छ जान।
दुईजना भयो त सलकपुरको। बाटो
ला
सलकपुरै भयो त, अन्तिममा फेरि बचे त दुईजना।
दुईटा कम्पिटिसन अलिक नराम्रो हुने भयो।
ए लुचा
होइन सलकपुरको अझै आश छ।
म प्रदेश प्रमुख सरलाई चाहिँ अनुरोध गरेँ।
अन्तिममा चाहिँ गोजी पो भन्नु न।
भिडियो बनाइदिनु ल ताले खोइ त के भए पनि सलकपुर शाखालाई बधाई छ, बधाई छ।
ल अब।
ल हिँड्नु न, अब त्यही हान्नु आँट्नु भयो क्या। अगाडि अगाडि, अझै अझै अगाडि, अझै अगाडि मिस, अझै अगाडि, अझै अगाडि, अझै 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 मिस, अझै अगाडि, अझै अगाडि, अझै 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 अगाडि अगाडि।
फाइनली गाइस हाम्रो पिकनिक पनि हुँदैछ होइन। अब हाम्रो पिकनिकमा गेमहरू थियो। अब गेममा म्युजिकल चेयर थियो, अनि त्यसपछि हाँडीफोरहरू थियो, अनि अर्को डान्सहरू पनि थियो। अनि म्युजिकल चेयरमा चाहिँ मैले जितेको छु र मैले नगदसहित 500 रुपियाँ पनि पाएको छु। यो चाहिँ मैले जितेकोले गर्दाखेरि मैले 500 रुपियाँ पाएको छु प्राइज। यो एकदम अमूल्य हुन्छ होइन। अब यसरी जितेर प्राइज पाउनु त, सबैलाई हराएर आफूले जितेर प्राइज पाउनु त राम्रो कुरा हो नि त। त्यही भएर धेरै खुसी छु। अनि म लगायत मेरो सम्पूर्ण स्टाफहरू पनि, सलकपुर शाखाको स्टाफ पनि सबैजना एकदम ह्याप्पी हुनुहुन्छ।
पापड हालिदियो।
यता हेर्नु न।
क्रममा उपस्थित सरहरू, आदरणीय प्रदेश प्रमुख सर, अनुगमन सरहरू, साथीहरू सबैबाट चाहिँ आज एकदमै हामी चाहिँ खुसी साटासाट गऱ्यौँ भनौँ न, उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। निमन्त्रणा गरे अनुसार टाढा टाढाबाट पनि साथीहरू आइदिनु भयो, त्यसको लागि पनि हामी एकदमै आभारी छौँ र सबजनालाई धेरै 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 धन्यवाद दिँदै आजको कार्यक्रम यहीसम्म भयो। लास्टमा एउटा गीत बजाएर डान्स गरेर जाने। ल।
अहिले गाइस हाम्रो पिकनिक पनि सकियो। हामी सबैजना खाइवरी
म त बोल्नै नसक्ने भएको छु नि त।
जाँदैछौँ। ल यसपालिको पिकनिक यस्तै रह्यो। अब अर्को वर्ष फेरि पनि आउने बाचा गर्दै आजलाई bye bye. Finally guys picnic सकाएर म रुम पनि आइसकेँ। हेर्नु न, बिहान भद्रगोल पाएर रुम गएको थिएँ, यत्तिकै अब मिलाउँछु रुमहरू। पिकनिकमा एकदम रमाइलो भयो होइन। अब आफ्नो सबै साथीहरूसँग, अब अफिसको स्टाफहरू सबैसँग बसेर यसरी पिकनिकहरू सेलिब्रेट गर्न पाउँदाखेरि एकदम रमाइलो भयो। अब हामी चाहिँ प्रत्येक वर्ष पिकनिक यसरी नै आउँछौँ र यसपालि पनि अब आजलाई जुर्यो। अब बाँकी अर्को वर्ष फेरि पनि भेट्नेछु। ल म अब रुम पनि आइसकेँ। अब मेरो हस्बेन्डसँग पनि बोल्नुपर्ने छ, पिकनिकमा गफ पनि गर्न पाइनँ उहाँसँग। अनि अब म मेरो श्रीमानसँग बोल्दछु। हस् अहिलेलाई टाटा, बाई बाई।